हेलो सेवा सेवा र सबैजनालाई म रोशनी बेगाको तर्फबाट तपाईँहरूलाई जाडो जाडो मौसममा चाहिँ न्यानो न्यानो स्वागत पनि छ मेरो नयाँ भिडियोमा।
अचार बना न।
अनि हामी चाहिँ पहाड जाने तयारीमा छौँ अनि सुक्खा रोटी खाजा खाँदै गरेको, किनभने अब गाडीमा हिँड्दाखेरि चाहिँ मोमो ए के भन्छ चाउमिनहरू चाउचाउहरू खायो भने चाहिँ भमिटिङ हुन्छ नि त। सो त्यही भएर सुक्खा रोटी खाँदै गरेको। अनि अहिले गाडी आउँछ भन्दैछ। अनि हामी चाहिँ सामानहरू पनि प्याक त गरिसकेको छौँ भित्र, त्यो चाहिँ देखाउनु पाएन बिजी भएर। अब सामानहरू बाहिर निकाल्नु छ। जिन्दगी यस्तो चाहिँ बिजी छ है, रोटी खाँदै। अब रोटी खाँदै काम गर्नु पऱ्यो। यहाँको लाइट पनि अन गर्नु। त्यस्तो छ साथीभाइहरू, जिन्दगी यस्तो छ। मेरो छोरी सुतेको उठेको छैन। अब म के गर्नु होला, लुगाहरू लगाइदिनु पर्ने। जाडो यस्तो छ कि फेरि यति टेन्सन भइरहेछ। अब हिजो चाहिँ हामी धुलाबारी मेरो घरदेखि यहाँ चढ्यौँ तुम्बाहरूकोमा। अब यहाँदेखि फेरि पाँच तल चढ्नु पर्ने छ। त्यो मेरो नानी चाहिँ सुतिराख्नु भएको छ। अब मस्त सुतिराखेको मान्छेलाई कसरी उठाउनु? म यहाँ भिडियो बनाउँदै गरेको नि त। नानी मस्त सुतिरहेको छ, अब कसरी उठाउनु होला भन्ने पनि अनि रुन्छ कि बा उठायो भने निन्द्रा बिग्रेर। साथीहरू हाम्रो यस्तै छ, अब हेर्दै गर्नु होला सबैजना है। हामी चाहिँ घर जान्छौँ अब बिचमा खै बिचको यात्राहरू त देखाउन सक्छु कि सक्दिनँ होइन। अब गाडीले मात्रै बेहोस हुने कि नानी पनि छ, कसरी सम्हालेर जानु भन्ने चिन्ता छ। हेलो हेलो, हामी चाहिँ finally new Changmu hotel and लजमा आइसकेको छौँ राति इलाममा खाना खानुको लागि। साथीहरू अब खाना खानुको लागि चाहिँ भित्र पस्नु पर्ला। हेलो गाइज, फाइनली हामी चाहिँ घर पुगिसकेको छौँ। रोशनी बेगा कसरी हेरौँ, यो रोशनी बेगा हो कि गङ्गाटा हिँडेको कि के हो? फाइनली हामी हिँड्दैछौँ। बनाइदिने हुनुहुन्छ नि केटाले।
गङ्गटा र यहाँनिर घोगी माछा। ओके ल, कस्तो फिल भइरहेछ माइती आउँदा दुईजना गाइजहरूलाई? हो हो, my lord, जङ्गल हिँड्दा त सबै जङ्गल।
अहिले चाहिँ आउँदो लाग्दैन हुँदा मात्रै।
हे बानी हराएछ कि हिँड्नु त। सेवा सेमुना।
गाडीले माथि के हो भन्ने अरे नि।
लु लु, रुसुलाई नि कस्तो फिल भइरहेछ माइती आउँदाखेरि?
मलाई चाहिँ एकदम रमाइलो फिल भएको, तर अलिकति स्याहा स्याहा भयो भारीले गर्दा।
स्याहा ओ यसलाई माते छैन।
गाडी चाहिँ मातेन।
ओके गाइज, यिनीहरू चाहिँ धेरै पछि माइती आएको अरे। अब यहाँ खाट कि के पो छ यहाँ? ओइ ल त, ओइ।
त्यसले भिडियो गरौँ न, पासाङ दाइको गरौँ न।
ओके, नेक्स्ट बाँकी भिडियो अब
बाँकी भिडियो हामी घर पुग्छौँ अनि के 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 त्यहाँनिर।
रुसुले देखाउँदै जानेछ। हस्।
फाइनली हामी चाहिँ घर आइसकेको छौँ। हाम्रो किचन, यो चाहिँ हाम्रो घर। यो फुल त मैले पहिल्यै फुली रोपिराखेको थिएँ जस्तो लाग्छ। यो फुल पनि मेरै पालाको है, उहिले छ। यो पनि मैले रोपेको, यो फुल पनि मैले रोपेको, यो पनि हजुर यो पनि मैले नै रोपिराखेको फुल हो।
निलकाँडा त होइन होला तेरो पालाको।
निलकाँडा पनि सायद मैले नै रोपेको हुनसक्छ। यी फुलहरूको गति यस्तो छ। यो रोशनी बेगाको कमाल। यो प्राय रोशनी बेगाले नै रोपेको जस्तो लाग्छ। अलिअलि चाहिँ थप पनि भएछ।
आउने गाडी गाडी
यता आउने भन्दा पनि ब्याग गर्नु गएको गयो। दाजुलाई भाडा दिएकै छैन।
आउँछ यता हुँदै जानुपर्ने।
ला तलै पो गइगयो त दाजु त भाडा दिएकै छैन। फाइनल्ली मेरो छोरी र बोजू चाहिँ भेटघाट भइसकेको छ। अनि जुत्ता लगाइदिँदै हुनुहुन्छ मम्मीले चाहिँ। अनि हाम्रो घरभित्र आइहाल्नु, जबरजस्ती ठेलमेल गरेर आइसकेको छु। म चाहिँ किचनभित्र प्रवेश गरिसकेको छु साथीहरू। चिसोले टाउको दुख्ने होला आज त, तातो सोचेभन्दा तातै थियो आजको दिन चाहिँ। त्यस्तो चाहिँ मिङ्सु आमा खै, मामु खै, बोजू खै? मिङ्सु लडेर अघि निधार यत्रो कुच्चिएको छ।
के कहाँ लड्यो?
तल फिदिनमा म भारी हेर्नु जाँदै थियो, छ्यामासँग थियो अघि कुन चाहिँ एउटाले भारी बोरा निकाल्दै थियो, त्यतिखेर लडेछ, लडेर सेकाइदिनु।
खै आमा साह्रो पो लडेछ, रुम रुम गरिलियोस् कि अनि राम्रो किन छोडेको अनि?
सेकाइदिन्छ। यसको छ्यामासँग थियो।
कम्ती नपिएको त।
छ्यामाको हातहरू हटाइदिएर छ्यामाले बोक्छु सँगै हिँड्छु भन्दा नमानेर।
मामा खै, मामा बिहानी त नि मामा खै।
सबैले ज्ञानी भन्छ भन्नु चाहिँ छोरीलाई होइन, नरुने कतिको।
तेरो सब्सक्राइबर कति भयो खोइ?
हामी सबैजना यहाँनिर अहिले चाहिँ जमघट भइरहेको छ। यहाँ दाजुलाई पनि
तपाईँ हाम्रो जेठा जस्तै कुरा नगर्नु।
यहाँ म यहाँ युट्युबमा हामी
तेरो सब्सक्राइब गर्ने भनेको हक्सा अमिकेल होला।
सब्सक्राइब, सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो मेरो भ्लगलाई चाहिँ।
जबरजस्ती भिडियो हेरिदिन्छु नि, अल्छी लाग्छ।
हेर न अब राष्ट्रको बेइज्जत गरेको हेर फेरि।
जहिले अलिक अब पैसा कमाएर राम्रो मोबाइल।
नाचेको खै हो फेरि त।
फेरि न
मेरो छोरी चाहिँ बोजूसँग पुरा धान नाचिरहेछ है।
अरे लु न धान नाच्नु न छिटो भिडियो बनाउन।
लु हाम्रो परिवार जन्मसँग ल धान नाच, बोजूसँग धान नाच,
खै खै लु लु
आउनु ल।
छुई गर त ल।
ठुलो बोजूसँग खै खै।
यहाँ यहाँ।
आमा त फेरि नाच्नै नजान्ने छोरी चाहिँ हेर्न। बोजूको तन्नेरी त कत्रो, बोजूको तन्नेरी कत्रो, बोजूको तन्नेरी त कत्रो।
आया।
के केहरू
अब यसो नानी यता हेर यहाँ यसो।
उयो मारे बोजू नातिनीले त। बोजू नातिनी त
गाडीले गाल्छौ हो।
छि छि थु
छि छि।
थु।
सकेको बहिनी नाच्नु।
ए के केहरू नि लियो।
औ लु छिटो टाउको सेकाउ, निधार सेकाउ।
निधार सेकाउनु नानी भयो हौ नखाने।
चिया खानुहुन्छ दिदी? नखा